चामलको नुडल, Rice noodle.
नुडल्स। ए हजुर।
नमस्ते, मेरो नाम राजन नेउपाने।
चामलको चाहिँ अलिक पृथक लाग्यो। यो चाहिँ यसको अलिकति कन्सेप्ट भनिदिनु न, कसरी सुरुवात गर्नुभयो?
यो चाहिँ मैले थाइल्यान्डमा 3 वर्ष यो फ्याक्ट्रीमा काम गरेको थिएँ ड्राईवालामा। अनि त्यसको टेक्नोलोजीबाट मैले हल्का चेन्ज गरेर, अब मान्छेले त अहिले केमिकल फ्री खोजिरहेछ, गर्दाखेरि त्यसमा मैले अहिले यो फ्रेसवालामा निकालेको, लोकल चामलबाटै बनेको।
ए हजुर
मिसावट चाहिँ केही छैन, चामल चाहिँ 7वटा आइटम छ, चामल 7 थरी भनौँ न, चामल 7 थरी र पानी मात्रै छ यसमा चाहिँ।
हजुर। तर यो चामलको मात्रै त यस्तो ऱ्याप हुन अलिक गाह्रो हुन्छ नि, टुक्रिने भाँचिने हुन्छ नि त चामलको त होइन, सुकेपछि त।
त्यही भएर नै अब एउटा चामलबाट नबनिकन 7वटा चामलबाट बनेको कारण नै त्यही हो।
ए ओके, मिक्स गर्नुभएको।
किनभने एउटा चामल एउटा चामलमा गुण मिल्दैन। अब कुनै अब ताइचिङ लस्सा हुन्छ, पोखरेली लस्सा हुन्छ, जिरा फुर्र हुन्छ, सोना मन्सरी फुर्र हुन्छ, त्यही कारणले चाहिँ 7वटा चामल मिक्स गराएर क्वान्टिटी अनुसारले यो नचुटिनलाई नै बनाएको।
हजुर। ए हजुर।
हजुर हजुर,
अनि कति भयो थाल्नु भएको रे हजुरले?
यो 3 महिना जति भयो प्रोडक्सन हुन थालेको चाहिँ।
फ्याक्ट्री नै ठुलै गरी सञ्चालन गर्नुभएको छ कि?
ठुलै भन्नाले पनि ठुलो होइन कि 5 लाख मुनिको हो, सानो हो, सानोदेखि सुरु गरे हो।
अनि हजुरको मार्केटमा के छ यसको रेस्पोन्स?
रेस्पोन्स चाहिँ एकदमै राम्रो छ म्याम। किन अब यो पहिला यो ड्राईवाला खाने मान्छेले चाहिँ अब धेरैले चिनिसकेका हुन्छ, अब नयाँ मान्छेले चाहिँ भर्खरै टेस्ट गर्नेले चाहिँ फेरि फेरि पनि लिँदै खाइराख्नु भएको छ, एकदमै राम्रो छ म्याम।
हजुर हजुर, राम्रो छ होइन?
हजुर,
अनि कति पर्छ यो एक प्याकेटको? यो प्याकेटको चाहिँ कति पर्यो?
यो चाहिँ सानो प्याकेट हो, 350 ग्राम हो। यो चाहिँ 160 पऱ्यो। यो चाहिँ ठुलो प्याकेट 700 ग्राम हो, 320 पऱ्यो।
अनि यसलाई पकाउने तरिका अरू चाउमिन बनाएको जस्तै हो?
हजुर, अरू चाउमिन बनाए जस्तै पहिला बोइल गर्ने, बोइल गर्दा चाहिँ 3 to 5 minute मात्रै बोइल गर्नुपर्छ, यो चाहिँ धेरै पर्दैन, किन फ्रेस भएको कारणले छोटो समयमा नै बोइल भइहाल्छ। अनि यहाँको चाउमिन जस्तै बनाएर खाँदा नि भयो, थुक्पामा खाँदा नि भयो, साँधेर खाँदा नि भयो। हजुर हजुर,
अनि यसमा हजुरको एक्लै लगानी हो?
लगानी एक्लै हो।
ए कतिको चाहिँ सेटिस्फाई हुनुहुन्छ? एउटा आत्मनिर्भर हुन सकिने अवस्था छ कि छैन? यो एउटा नुडल्स भर्खर एउटा नयाँ किसिमले मार्केटमा ल्याउनु भएको छ होइन, के छ हजुरको एक्सपिरियन्स भनिदिनु न।
अब यो चाहिँ भर्खरै सुरुवात भएको कारणले अलिकति टाइम चाहिँ लाग्छ के अरे, बिस्तारै मार्केट लिन्छ भने चाहिँ एकदमै भरोसा छ। किन मान्छेले अब धेरैले मैदा खान छोडिसकेको छ नि त, अब चामल मैदाभन्दा अलिकति राम्रो पनि भयो। पछि पछि अब यो कोदोको फापडको त्यसमा पनि फ्रेसमै, ड्राईवाला होइन कि फ्रेसमै निकाल्ने योजना चाहिँ छ मेरो।
अनि अब हजुर त यतिको युवा हुनुहुन्छ होइन, अब युवाहरू त नेपालमा सम्भावना नदेखेर विदेशी रहेको अवस्थामा हजुरले चाहिँ एउटा नयाँ कन्सेप्ट ल्याउनु भएको छ, यो चाहिँ अब कसरी चाहिँ हजुरले यसरी सोच्नुभयो? बाहिर जान यहाँ मन लागेन कि अथवा के छ यहाँको मन?
होइन, बाहिर जान मन लागेन त अब होइन, पहिला पनि मैले यो बाहिरबाटै सिकेको हो नि त, थाइल्यान्ड गएको थिएँ, गर्दाखेरि थाईबाट नै अब एउटा टेक्निकल सिकेर आफ्नो देशमा एउटा केही गर्न सकिन्छ भनेर नै सोच चाहिँ राख्नु पऱ्यो।